हेर साथी हो भन्न नि भोलि होइन भाइ।
यो के ठाउँ हो नि?
बाहुनी आमा यो जोर पोखरी।
यो मिल्के
ए, यो जोरपोखरी मिल्के चाहिँ अलिक पर।
पोखरी भन्ने ठाउँ हो।
लु बाहुनी आमै दुध बोर्दैछन्।
यो दुध चाहिँ कहाँ लानु पर्ने नि?
दुध आज गुफा हिँडेको
ठुल्ठुलो मान्छेहरू।
यो सबै गुफा लाने हो?
होइन, कहिलेकाहीँ आज चाहिँ कहिलेकाहीँ जाँदा
ए, तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ?
यहीँ हो बुढाबुढी हामी
ए, बुढाबुढी।
म यहाँको मालिक हो।
ए, कतिवटा भैँसी छ?
छ नि
40-42वटा छ।
बुढो भइयो
अनि घर चाहिँ कहिले कहिले मात्रै जानुहुन्छ दाजु?
घर जानुपर्छ।
हजुर, घरै यहीँ कहाँ?
होइन नि, घर छ नि हो यता गाउँमा।
त्यही त तल होला नि। तपाईँ त मेरो चाहिँ बसन्तपुर, म चाहिँ ए यहीँ साङ्गो ताप्लेजुङ।
तपाईँको कहाँ पऱ्यो घर? ए यहीँ साँगु हाम्रो पनि ताप्लेजुङ साँगु
ए
लागु फोहोरहरू
हो। होइन बस्नु नि तपाईँहरू, आउनु यता माइली दाजु बस्नु न, यहाँ आउनु बस्नु आउनु
यहाँ गर्मी भएर बस्नु
ए गर्मी भयो के अघि ल्याउनु भयो त? के हो यो?
ल आउनु।
यो नुन रहेछ वा साथी।
यसलाई अहिले यता राखौँला न, यता अलि नुन भयो भेडा गोठमा अब
ए साथीको ऊ तपाईँले कहाँ लाने यो नुन चाहिँ? ए भेडाको, भेडाले खुवाउनु पर्छ?
पर नि नुन भेडा बस्तु गाई भैँसी सबैलाई नुन त नुन र घाँस।
ए डेली? ए खुवाउनु पर्छ है। ए ल। अनि होइन, हामी चाहिँ हिजै आएको, यहीँ मिल्केसम्म मात्रै बनाएको छ अहिले।
अझ कहाँबाट आउनुभएको तपाईँ? बस्नु
माथि खोकीमै बनायो।
ए खोकिमसम्म, खोकिममा खोकिममा मैले पठाइसकेँ मान्छे।
यो पार्टी देखाउनु भयो उतै भेडा।
ए होइन, अघि बिहानै गएको छ होइन?
तिनजना इन्जिनियर लुके पनि भयो।
ए
ए ल, भनेपछि अनि दुध यति धेरै दुधको चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
छुर्पी पार्नुपर्छ,
छुर्पी केजी कसरी?
छुर्पी चाहिँ 500-600 त्यस्तै छ केजीको अहिले।
ए खै यहाँ खै कहाँ बनाउनुहुन्छ नि छुर्पी?
हजुर छुर्पी त्यहाँ थिचिन्छ, अब यो उता लानु आँटेको।
छुर्पी खै
ऊ ढुङ्गा मुनि थिच्छ।
अहिले छैन त्यहाँ।
छैन अब अहिले
ए ल, कति रमाइलो पो रहेछ त। अनि यो लिटरको दुध चाहिँ कसरी बेच्नुहुन्छ त्यहाँ गुफामा?
कुरुवाको 35 हो।
कुराको 35, लिटरको 35, यो एक लिटरको 35।
यो यसको 35
ए मही पार्ने, दुध पार्ने। ए यो दुध पाकेको आन्टी?
पाक्छ।
भर्खर बसेको।
ए भर्खर बसाएको,
अब तातेरै मात्रै
नत्र एक एक गिलास खाऊँ भनेर नि अनि।
पाक्छ।
आन्टी पनि हेर्ने भयो तल मान्छेले। राम्रो खिचिदियो है।
ए ल आन्टीको है, यो चाहिँ
आन्टी हाँस्दै दुध चलाउँदैछ।
हाँस्नु पऱ्यो नि होइन? ल ओहो ल,
त भोलि सबै पो जान्छ त होइन?
यो त सबै यो ठाउँ यस्तो रहेछ भनेर
यो त देश विदेशमा हेर्ने तपाईँहरूलाई। अनि हजुरहरूको नानीहरू चाहिँ बाहिरै पढाउँदै हुनुहुन्छ कि विदेश गइसक्नु भयो?
छैन, छोराहरू मसिनो एउटा त्यता पढाउँछ, अरू पढ्दैछ।
ए
ती सानो सानै छ कान्छा त्यही 10मा।
ए
साइला पनि यता यता सार्दैछ।
भनेपछि त रमाइलो रहेछ नि त, दुध बनाउँदै लेकमा टक्क हिमाल हेर्दै। योभन्दा पनि हिउँदमा चाहिँ रमाइलो हुन्छ।
उग्रिन्छ अलिक घाम, अहिले पनि उग्रिँदा त होइन नि, यहाँ त जाडो भयो।
ए हिउँदमा नि यहीँ बस्नुहुन्छ तपाईँहरू?
असोजमा हिँड्नुपर्छ हुँदो, यहाँ केही हुँदैन नि।
ए हिउँद, ए साउनमा गाउँतिर?
गाउँको शिरमा तल भेडागोठहरू नै यहाँ हाइट हुँदैन, तल तल काठ।
ए ए तलै तल।
भेडागोठ पनि काठ काठ गाउँको शिरशिर
ए अनि तपाईँ चाहिँ यसरी भैँसी भेडा पाल्नुभएको कति वर्ष भयो नि?
भयो। अहिले त निकै
कति वर्ष जति?
भयो नि, 20, 30, 40 वर्ष त भयो सानैदेखि।
ए 30-40 वर्ष है। ए ए उहाँ दाजुको चाहिँ 40 वर्ष भयो अरे उहाँ। तपाईँहरू सानैदेखि यता सँगै?
मैले देख्थेँ दाजु, म सानो बाबुहरू हुँदै देखेको, पछि फेरि बेचेर फेरि छ। यो नि दाजु हाम्रो बाबुहरू त मैले देखेकै हो नि।
ए
देखेको नि
ए हो।
म सानो थिएँ, मेरो भेडै थिएन त्यतिखेर, हेरौँ हेरौँ चाहिँ लाग्थ्यो उहाँको गोठहरू देख्थेँ म।
मसिनो मसिनो कित्रे
ए
उहाँको भाइहरू पनि गोठमा बसे, पछि भाइहरू छुटपुट भएर सकिएर ऊ दाजुले चाहिँ पालिराखेको छ।
भेडा थियो।
ए दाजुले चाहिँ
सङ्गोलमै हुँदा बाबुहरू हामी सबैको बित्नुभयो बाबुहरू आमा त्यस्तै।
ए कति रमाइलो छ। अनि रेडियो सुन्नुहुन्छ? ए ठिक छ नि, ठिक छ। ओहो रेडियो पनि सुन्दै। अनि यहाँ बत्ती चाहिँ नि त?
बत्ती हाम्रो टर्चहरू बाल्नुपर्छ, चार्जवालाहरू यता राति बाल्यो बेलुका यस्तोहरू चार्ज गर्यो अनि बालिराख्यो, यसरी काम दिन्छ।
ए टर्चहरू बाल्नुपर्छ। ए ए काम दिइहाल्छ। ए ल कति आनन्द छ। अनि कतिवटा दुना छ नि?
दुधे त छ नि 15-20।
ए है 15-20वटा दुना छ। ल अब यो पाक्यो,
बाहुनी बाहुनी आमै
अब यो पाक्यो कि फेरि लाउने हो यहाँ?
पाक्छ।
ए
गाउने आमी नि दुध तताउने भयो तल्लो गाउँ गएर।
ल ठिक छ, ल गजब। उहाँले चाहिँ खाना खानु है भन्नुभयो, खाना पनि दिँदै हुनुहुन्छ। हेर्नु न कति मनकारी हुनुहुन्छ। गाउँघरको माया त कहाँ पाइन्छ र, किनेर पाइँदैन नि। सहर बजारमा त बस्नु पनि भन्दैनन्, भन्दैनन् नि,
भन्दैन नि मान्छे आयो भने भाग्छ पो कोही त।
भाग्छ है सहर बजारको त।
त्यही त,
तपाईँहरूलाई पनि टाढा गएर आउँदाखेरि भोक लागिरहेको होला।
गोठमै पनि नहुने भाग्छ नि त।
लु है,
यति तपाईँहरूले खाएर जाँदा हामी सकिनँ।
हामी त्यस्तो छौँ हामी चाहिँ।
लु है, तपाईँहरूको मन साह्रै सफा।
बाबुहरू पनि हाम्रै छोरो जस्तै हो, तपाईँहरू पनि छोराहरू
खाना दिने निर्णय गर्नुभयो उहाँले है। ल कमाउने ल ल ल, हामी यहाँ खाना खाने।
हामी जति नै हामी आफै कमाउने।
ल है, हामी यो डाँडामा छौँ है गाइसहरू। एउटा गोठमा आइपुग्यौँ हामी, त्यो गोठमा खाना खाने। अघि भेडाको मही दिनुभयो उहाँले, अब यहाँ दुध खायौँ गाईको भैँसीको, अब हामी खाना खाने। ल ल, धन्यवाद।
ल आउनु बाबु तपाईँ।